भदौ 23 र 24 गते भएको आन्दोलन तोडफोडसँगै त्यसपछि उत्पन्न परिस्थितिलाई लिएर प्रमुख राजनीतिक दलका नेताहरूले मुख खोल्न थालेका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले एक अपील जारी गर्दै आवश्यकताको सिद्धान्त बमोजिम हुने निर्णयलाई पनि संविधान बमोजिम संवैधानिक बाटोबाट नै अगाडिको यात्रा गर्नुपर्नेमा जोड दिएका छन्। विधिविहीनताले थप अराजकता निम्त्याउने उल्लेख गर्दै उनीहरूले नयाँ राजनीतिक संरचना बनाउँदा देशमा लामो संवैधानिक रिक्तता र शून्यता आउन नदिन हर सम्भव वैधानिक उपाय अपनाउन राष्ट्रपति र जेएनजीसँग आग्रह गरेका छन्। महामन्त्री गगन थापाले त यो अवस्थालाई छलफल र वार्ता मार्फत अघि बढाउन समेत सुझाव दिएका छन्।
तपाईहरुकै जेनेरेसनले नै गर्न सक्छ, त्यसैले यो अगाडिको जेनेरेसनलाई विदा गरेर बीचको समय केही समय सम्हालेर चाँडोभन्दा चाँडो तपाईहरुले नै गर्नुपर्छ भन्ने मान्यता राखेरै काम गरिरहेको हो। अहिले तपाईहरु आफै अगाडि आउनुभएको छ, ठिक छ, तर यसलाई बिग्रन दिनुहुन्न, यसलाई सम्हाल्नुपर्छ, यसलाई सम्हालेर लिएर जानुपर्छ। सम्हाल्ने गरिकन अलिकति शान्त भएर धैर्यतापूर्वक संयमित भएर पनि सोच्नुहोला, सोचिदिनु होला कि नेपालको जियोपोलिटिकली पनि एकदमै डेलिकेट छ, हाम्रो भित्रको सबै जात जाति समुदायको कुरा मिलाउने कुरा पनि एकदमै डेलिकेट छ। यो सबै कुराहरूको बिचमा हामीले एउटा सन्तुलन खोजेर जानुपर्छ। त्यसैले मेरो एकचोटि फेरि फाइनली म तपाईँहरूलाई अपिल गर्न चाहन्छु, तपाईँहरू यो यङ साथीहरू, तपाईँहरूको करेजलाई स्याल्युट गर्छु। तपाईँहरूले यत्रो लडाइँ लड्नु भएको छ, यो बिचमा भएको जति पनि गल्ती कमजोरीहरू भएका छन् हामीहरूबाट, त्यसको लागि फेरि एकपटक माफी माग्छु।
त्यस्तै नेपाली काङ्ग्रेसकै प्रवक्ता डाक्टर प्रकाश शरण महतले देश राजनीतिक शून्यतामा पुगेको उल्लेख गर्दै राष्ट्रपतिको पहलमा शान्ति सुरक्षा कायम गर्न आग्रह गरेका छन्। लोकतान्त्रिक प्रक्रियाको पुनर्स्थापना र संरक्षणका लागि फेरि सक्रिय हुन आवश्यक रहेको उनीहरूको भनाइ छ। यता नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले संसदले संविधान बमोजिम नै नयाँ सरकार निर्माण गर्नुपर्नेमा जोड दिएका छन्। जनताको आक्रोशलाई सम्मान गर्दै संवैधानिक मार्गबाट मात्र समाधान सम्भव हुने उनको भनाइ छ। साथै उनले संसदीय प्रणाली र लोकतन्त्रमा जनादेश तथा संसदको अङ्कगणित बमोजिम सरकार निर्माण हुने र विघटन हुने विषय स्वाभाविक र नियमित प्रक्रिया भएको उल्लेख गर्दै यही प्रक्रिया बमोजिम छिट्टै नै संसदले संविधान बमोजिम नयाँ सरकार निर्माणका लागि पहल र समन्वय गर्ने र राष्ट्रपतिसँग समेत उनले आग्रह गरेका छन्। मुलुकमा सिर्जना हुने हरेक राजनीतिक घटना र प्रश्नहरूको निरूपण तथा समस्याको वैध र सर्वस्वीकार्य समाधान मुलुकको संवैधानिक प्रबन्धहरूले निर्धारण गरेको लोकतान्त्रिक मार्गबाट मात्रै हुन सक्नेतर्फ उनले जोड दिएका छन्। त्यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले जेएनजी पुस्ताले उठाएका मुद्दा संविधान र संसदीय प्रक्रियाभित्रै पूरा गर्न सकिने उल्लेख गरेका छन्। बिहिबार सचिवालय मार्फत विज्ञप्ति सार्वजनिक गर्दै अध्यक्ष प्रचण्डले जेएनजी आन्दोलनको एजेन्डा लोकतान्त्रिक व्यवस्था र संविधान विरुद्ध नभएको बताउँदै वर्तमान संसदीय प्रक्रियाबाटै पूरा हुन सक्ने उल्लेख गरेका छन्। लोकतन्त्रको विकल्प समुन्नत र अझ बढी सुदृढ लोकतन्त्र, गणतन्त्रको विकल्प अझ सुदृढ गणतन्त्र मात्रै भएको उनको भनाइ छ। जेएनजी पुस्ताको माग लोकतान्त्रिक व्यवस्था, संविधान र संसद विरुद्ध नभएको समेत उनले दावी गरेका छन्। यता पूर्व प्रधानमन्त्री तथा नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले लोकतन्त्रका आधारभूत अङ्गहरू संविधान, संसद, राष्ट्राध्यक्ष अर्थात् राष्ट्रपति, उपराष्ट्रपति, राज्यका स्थायी अङ्गहरू यथावत कायम रहेकाले त्यसैमा टेकेर नै अघि बढ्नुपर्ने बताएका छन्। यसैबीच राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले भने वर्तमान संसद विघटन, संविधान खारेजी र राजालाई अभिभावकको भूमिकामा पुनर्स्थापित गर्नुपर्ने धारणा सार्वजनिक गरेका छन्। नयाँ संरचना मार्फत देशलाई स्थिरतातर्फ लैजान सकिने उनको दावी समेत रहेको छ। दलहरूबीच फरक फरक दृष्टिकोण सार्वजनिक भइरहे पनि अधिकांश नेताहरूले लोकतान्त्रिक बाटो, संवैधानिक प्रक्रिया र संवाद मार्फत मात्रै वर्तमान सङ्कटको समाधान खोज्नुपर्नेमा जोड दिएका छन्। जेएनजी आन्दोलनप्रति भने दलहरूको फरक फरक धारणा। भाद्र 23 र 24 गतेको विरोध प्रदर्शन र त्यसपश्चात भएको हिंसा तोडफोडले मुलुकलाई गम्भीर राजनीतिक सङ्कटमा धकेलेको छ। राजधानी काठमाडौँदेखि देशका विभिन्न भागसम्म भएको प्रदर्शनमा ज्यान गुमाउने, घाइते हुने तथा महत्त्वपूर्ण राज्यका संरचना नष्ट हुँदा परिस्थिति थप जटिल बनेको उल्लेख गरेका छन्। यस घटनाप्रति प्रमुख राजनीतिक दलका नेताहरूले फरक फरक धारणा समेत सार्वजनिक गरेका छन्। ग्लोवल टेलिभिजन एचडीका लागि राजनीतिक ब्युरोको रिपोर्ट।